जय श्रीमन्नारायण। नमस्कार। आजका यस समारोहका अध्यक्ष महोदय श्रीमान केबी गुरुङज्यू, त्यस्तै प्रकारले विशिष्ट अतिथि भाइ, अति प्रिय भाइ, कवि समालोचक अनि यो साहित्य वाटिकाभित्र रहेर अलिकति यो पुस्तक मैले हेर्न पनि पाएँ, गजलकार दिल्ली प्रसाद अधिकारीज्यू, त्यस्तै प्रकारले यस जिपियुका अध्यक्ष महोदय, हाम्रा अति आदरणीय शिक्षकगण, हाम्रा दाजुहरू, आज यहाँ उपस्थित हुनुभएका साहित्यका स्रष्टाहरू, विद्वानहरू, ज्ञानीजनहरू, हाम्रा आफ्ना जनहरू, आमाहरू, नारीहरू, महापुरुषहरू, तपाईँहरू सबैलाई नमस्कार गर्दै मलाई सानो कुरा यहाँ भनिदिनु भनेर राख्नुभयो, ल्याउनु भएको छ। हुन त म यो साहित्यभित्र पस्न, यसभित्र डुबुल्की खेल्न जानेको मानिस होइन। मैले साहित्यमा त्यति बेसी अध्ययन गरेको पनि छैन। विज्ञान विषय लिएर अध्ययन गरेको हो, त्यस विषयभित्र चासो राखेर अगाडि बढेको हो। तर यहाँ अहिले कविता सुन्दै जाँदा, वाचन गरेको सुन्दै जाँदा मलाई थाहा भयो, कविता त कविताले कोही रूप लिएर आउँछ। कविता कसैका मुखबाट आउँछ, कसैको भावनाबाट आउँछ, कसैको सम्झनाबाट आउँछ र कविता लेखेरै कवि हुनुपर्ने, पुस्तक बनाएरै कवि हुनुपर्ने त होइन रहेछ। कविता नपढेकाले पनि बनाउन सक्दा रहेछन्। र यहाँ अहिले हाम्रा बगटी कान्छा काका, हाम्रा प्रेसिडेन्ट सरले भन्नुभयो, आँखा भए तिरिमिरी, खुट्टा भए लिरिमिरी। समयको मागले त्यस्तो बनाएछ। यो मलाई यस्तो लाग्यो, आज आँखा भए तिरिमिरी, हामीले देखेका हाम्रा वनजङ्गल, हाम्रा गाउँहरू, छरछिमेक, हाम्रा आफन्तहरू, हाम्रा वेशभूषाहरू अनि अहिलेको यो समाज, अहिलेको भाषा देख्दा मेरा पनि आँखा तिरिमिरी भएका छन् अनि मेरा पनि खुट्टा लरबर लागेका छन्। तपाईँहरूले लेखेका साहित्यका पन्नाहरूमा यी कुराहरूलाई लेखिदिनु। आजको समाज कस्तो भयो, विकृतिको विसङ्गतिको समाज कस्तो भयो, आजको हाम्रो प्रकृति कस्तो भयो, आजको पानी, आजको खोला नाला, आजका देवी देउरालीहरू कस्ता भए, तपाईँहरूले आफ्ना कविताका कृतिहरूमा राखिदिनु। आज मौसम परिवर्तनको समस्या छ, आज संसारमा ग्लोबल वार्मिङको समस्या छ, यो मानिस मानिसबाट बाँच्न नसक्ने अवस्थाहरू आएका छन्। तपाईँहरूका कविताका कृतिहरूमा, तपाईँका साहित्यका कृतिहरूमा यी कुराहरूलाई राखिदिनु। अब आउने महापुरुषहरू कस्ता जन्मिन्छन् भन्ने कुरा हामीलाई थाहा छैन। अब आउने हाम्रा सन्तानहरू, अब आउने हाम्रा सन्ततिहरूले हाम्रै वरिपरि भएका डाँडाहरू, पाखाहरू, हाम्रै घर मुनिहरू भएका दनक ब्यासीहरू र पिथाङ ब्यासीहरू, हाम्रै समर्दुङ ब्यासीहरू देख्न नपाउने अवस्था आएको छ। तपाईँहरूका कवितामा, तपाईँका कथाहरूमा र गजलहरूमा यी कुरा राखिदिनु। तपाईँहरूलाई मेरो यही प्रार्थना छ। हामीले देखेका कविहरू, हामीले जानेका कथाकारहरू, उहाँहरूले धेरै कथा कविताहरू लेखेर जानुभयो। तर आजको मौलिकता कस्तो छ भन्दा आज समस्यै समस्याले जडान गरिएका समाजहरूमा, समस्यै समस्या बोकेर बसेका मानिसहरूमा आज शिक्षाको रूपमा पनि एउटा मोबाइललाई साधन बनाएर बस्नुपर्ने समस्यामा, कोरोना जस्ता पेन्डेमिक अरे महामारीका समस्यामा मानिसहरूले दुःख पाउनु परेको छ र अकालमै मर्नु परेको छ। यी कुराहरू पनि तपाईँहरूले तपाईँहरूकै कविता र कृतिहरूमा लेखिदिनु। भोलि आउने समाजलाई आजका मानिसहरूले, आजका बाबाहरूले, आमाहरूले, कथाकारले, साहित्यकारले के कस्ता योगदानहरू दिनुभयो र भोलिको समाजलाई हामीले के छोडेर जाँदैछौँ, मेरा सन्ततिहरूलाई म यही कुरा दिँदैछु, मैले के कुरा दिएँ भन्ने कुराहरू पनि तपाईँहरूले तपाईँहरूकै कृतिहरूमा लेखिदिनु, तपाईँहरूकै काव्यहरूमा लेखिदिनु। मलाई लाग्छ आज जुन समाज छ त्यो समाज हिजोको थिएन, अनि भोलि जुन समाज हुन्छ त्यो पनि आजको समाज हुँदैन।
त्यसैमा मानव समाजले दिएको प्रकृतिमाथिको जुन घच्च छ, त्यो घच्चाले पनि प्रतिकूल असर पारेको छ। म प्रार्थना गर्न चाहन्छु, तपाईहरूले तपाईहरूका कृतिहरूमा, तपाईहरूका काव्यहरूमा तपाईहरूले यिनै कुराहरू लेखिदिनु। आजका स्रष्टाहरूले दिएको योगदान, आजका वैज्ञानिकहरूले लेखेका विज्ञानका पुस्तकहरू, विज्ञानका जति पनि शोधहरू छन्, ग्रन्थहरू छन्, आजका जति पनि पोलिटिसियनहरूले, राजनीतिज्ञहरूले बोलेका वचनहरू छन्, उहाँहरूले गरेका कर्महरू छन्, आजका महापुरुषहरूले गरेका कर्महरू छन्, ती कर्महरूलाई पनि भोलिका सन्ततिका लागि, पर्सिका नाति पनातिका लागि तपाईहरूले तपाईहरूका कवितामा, तपाईहरूका कथाहरूमा, तपाईहरूका गजलहरूमा तपाईहरूले लेखिदिनु, तपाईहरूले यिनै कुराहरू गाइदिनु र भोलिका समाजलाई आजको कस्तो समाज थियो, छ, हिजोको कस्तो समाज थियो, ती कुराहरू पनि तपाईहरूले समावेश गरिदिनुहोस् भन्दै म आज यो युवा जो जुन बियाड छ, बियाड भन्ने शब्दमा म अलिकति यहाँ राख्न चाहन्छु। युवा भाइ, तपाईँ युवा हुनुहुन्छ र युवा बियाड यहाँ हामीले तयार गरेका छौँ। यो बियाड भन्ने चाहिँ बिहार जस्तो सुनिँदो रहेछ र हामीले स्पष्टसँग भन्नुपर्छ, यो बियाड हो, बिहार होइन। अघि मैले धेरैपल्ट धेरै स्रष्टाहरूले पनि भनेको सुने, यो बियाड हो, बिहार होइन। छिटो छिटो भन्दा बिहार सुनिँदो रहेछ, बिहार होइन, यो बियाड हो। यो बियाड चाहिँ हामीले राखेर धेरै जन्माइसक्यौँ, अब अगाडि जन्मिएर जानेहरू छन्। यो बियाडमा विज्ञानका विद्यार्थीहरू पनि छन्, यहाँ खेलका विद्यार्थीहरू पनि छन्, अनि साहित्यका विद्यार्थीहरू पनि छन्। आकृतिले हाम्रो आकृति देखाइसक्यो। म आफ्नो विष्णु भाइलाई, उहाँलाई आज अलङ्कृत गरेर हामीले सुसम्मान उहाँलाई एउटा कविको रूपमा स्थापना गरिसक्यौँ। हाम्रा यहाँ दाजु, ठुलो दाजु, हाम्रो दाजु यहाँ बसिरहनु भएको छ, उहाँको बाबा हुनुहुन्छ। उहाँको परिश्रमले छोराले आज यो अवस्थामा आएर उहाँले जति दुःख गर्नुभयो, त्यो दुःखको आज निरूपण भइराखेको छ र आज उहाँ स्थापित कवि भएर आउनुभयो। त्यस्तै प्रकारले मैले यहाँ दिल्ली प्रसाद अधिकारीज्यूको गजल पढेँ, मैले सरसर्ती पढिसकेँ, प्राय प्राय मैले जम्मै गजलहरू पढेँ र मैले यहाँ एक दुईवटा कुराहरू उहाँको यहाँ वाचन गर्ने इच्छा गरेँ। म थोरै समय लिएर छोडी पनि हाल्छु। आफैलाई आफैले नै बिर्सिदिए कस्तो हुन्छ, आफैलाई आफैले नै बिर्सिदिए कस्तो हुन्छ। मेरो वेशभूषा, मेरो बाबाको श्राद्ध छ र मैले काटेको केश, मेरो संस्कार, मेरो भाषा, मेरो आफ्नोपन, मेरो गाउँ, मेरा वरिपरिका खेतका गराहरू मैले आफैले आफैलाई नै बिर्सिदिए कस्तो हुन्छ। बाँच्दा बाँच्दै सासै फेर्न बिर्सिदिए जस्तो हुन्छ, त्यस्तै हुन्छ। बाँच्दा बाँच्दै सासै फेर्न बिर्सिदिए कस्तो हुन्छ, त्यस्तै हुन्छ। जस्तो मैले मेरो वेशभूषा, मेरो भाषा, मेरा बाबाले सिकाएको, आमाले सिकाएका कुराहरू, मेरै घर वरिपरि भएका बर्डरका रुखहरू भए, अनि मेरै घर आँगनका छेउमा फुल्दै फल्दै फुल्दै गरेका वृक्षहरू भए, ती कुराहरूलाई बिर्सिदिए जस्तो हुन्छ, सासै फेर्न बिर्सिदिए कस्तो हुन्छ। धन्यवाद।